हामी ऋषिहाट चियाबारीका सम्पूर्ण समाज साथै ऋषिहाट चिया बगानको एउटा आयोजनमा हामी जुन चाहिँ ऋषिहाट चियाबारीमा जुन चाहिँ बिजुली बत्ती सप्लाईको एउटा इरेगुलरिटी तथा अनियमितताको जुन चाहिँ भइरहेको छ, यो विषय लिएर हामीले सबै सरसल्लाह गरिवरिकन आज हामी दार्जिलिङ हेपपी भेलली डिभिजनल इन्जिनियरिङ साहबको अफिसमा हामी उहाँलाई एउटा ज्ञापन पत्र चढाउन आएका थियौँ। र सर्वप्रथम विशेष तपाईँहरूलाई म यस विषय भन्न अघि म मेरो जति पनि टिमका साथीहरू छ उहाँहरूको म परिचय गराउन लागिरहेछु। र विशेष सर्वप्रथम हाम्रा ऋषिहाट जनकल्याण समाजका सभापति भाइ विष्णुकुमार तामाङ, यहाँ विष्णुकुमार गुरुङ हुनुहुन्छ र यसरी नै एसिस्टेन्ट सेक्रेटरी भाइ पुनम राई हुनुहुन्छ। यसरी नै ऋषिहाट हायर सेकेन्डरी स्कुलका शिक्षक मोहन गुरुङ यहाँ हुनुहुन्छ है। र साथै अन्य भाइहरू पनि आज हामीलाई यस विषय लिएर साथ दिनुभएको छ र आज हामी उहाँलाई हेपपी भेलली पावर स्टेसनमा हामीले उहाँलाई एउटा ज्ञापन पत्र दिएर आएका छौँ र बगानको पक्षबाट पनि अनि समाजको पक्षबाट पनि हामीले यो लिएर आएका छौँ र यो तपाईँहरूलाई हामी देखाउन गइरहेका छौँ। र विशेष हाम्रो ऋषिहाट चियाबारीमा बिजुली बत्तीको एकदमै अनियमितता, एकदमै इरेगुलरिटी भएको कारणले गर्दाखेरि आज हाम्रा प्रत्येक विद्यार्थी नानीहरूले पढाइमा एकदमै उहाँहरूलाई बाधा भइरहेको छ। साथै हाम्रो गाउँ समाजमा शुभ अशुभ कार्य पर्दा पनि एकदमै हामीलाई बाधा भइरहेको छ। साथै हाम्रो ऋषिहाटको एउटा आयस्रोतको मेरुदण्ड ऋषिहाट चियाबारीको कारखानामा पनि यस बिजुली बत्तीको अनियमितताको कारणले गर्दाखेरि धेरै विघ्न बाधाहरू झेल्न परिरहेको छ। र यी बाधाहरूलाई पन्छाउनको निम्ति हामी आज दार्जिलिङ हेपपी भेलली डिभिजनल इन्जिनियरिङ साहबको अफिसमा हामी आएर यो ज्ञापन पत्र चढाइरहेका छौँ। र अन्तमा हजुरहरूलाई मेरो परिचय दिन लागिरहेछु। म ऋषिहाट चियाबारीको बडाबाउ साथै ऋषिहाट जनकल्याण समाजको सभापति म मनि लामा, सचिव मनि लामा हजुरहरूलाई यस विषय लिएर सबैले हामीलाई सपोर्ट गरिदिनु म विनम्र आग्रह गर्दछु। धन्यवाद। र आज हामी अभाग्यवश हामीले यस अफिसमा पहिला नै कन्ट्याक्ट गरेर आए तापनि डी साहबको चाहिँ अचानक एउटा खरसाङमा मिटिङ भएको कारणले गर्दाखेरि उहाँ चाहिँ अफिसबाट आउट हुनुभएछ र हामीले यहाँ assistant manager HRA sir Sonam Sherpa सरसित हामीले आजको सबै वृत्तान्त हाम्रो दुखेसोहरू उहाँलाई पोख्यौँ र उहाँले पनि हामीलाई एसुरेन्स दिनुभएको छ। यो जुन चाहिँ हाम्रो ज्ञापन पत्र साथै हामीले जति पनि हाम्रो दुखेसो पोख्यौँ यी सबै कुराहरूलाई लिएर डी साहबको छेउमा उहाँले राखेर चाँडोभन्दा चाँडो समस्याको समाधान गरिदिने उहाँले हामीसित एउटा आश्वासन राख्नुभएको छ। र साथै उहाँको तर्फबाट जति पनि हाम्रो क्षेत्रमा लाइनम्यानहरू छ, यो एकदमै कमी भएको कारणले गर्दाखेरि उहाँलाई हामीले यो पनि डिमान्ड गरेका छौँ कि हामीलाई त्यहाँनिर ह्यान्ड्स डेभलप अझ गरिदिनुहोस् भन्दाखेरि उहाँले अझ हामी थप लाइनम्यानहरूको पनि हामी बढाइदिने उहाँले हामीलाई आश्वासन दिनुभएको छ।
अहिले त हजुर, भने एक्चुली के छ भने अब त्यो एरिया वाइजै दिन्छ कि, एरिया जुन चाहिँ छ डिस्ट्रिक्टको त्यो हिसाबले चाहिँ म्यान पावर दिन्छ कि एजेन्सी।
नै उसलाई 2 दिन लाग्छ। हजुर हजुर
त्यहाँ अब अहिले त अब हाम्रो पनि सर्टेज छ केटाहरू, त्यो डिपार्टमेन्टको त म्याक्सिमम् छैन, यो सब आउटसोर्सिङ त छ अहिले जुन चाहिँ छ नि। के छ अब यो विषय लिएर यो एप्लिकेसन चाहिँ दिइराख्नुहोस्, म चाहिँ कन्भे गरिराखिदिन्छु अब यस्तो यस्तो प्रब्लम रहेछ यसरी भनेर क्या उहाँहरू।
हजुर
अन्त आएर चाहिँ म नम्बर म कहिले हुन्छ निस्किनु नि हुन्छ, म त्यहाँ मलाई इन्फर्म गरेर क्या म भनिदिउँला।
हजुर
अब फेरि आएर भेटाएन भने त होइन, आएर ल त्यसो गरौँ न।
हजुर आज मैले त्यहाँ मैले चाहिँ फोन रेकर्डमा उसँग त्यो परिचय छ कि अन्त मेडिकल बहिनी चाहिँ हुनुहुन्छ त हिजो पनि हुनुहुन्थ्यो भनेर भन्नुभयो।
दाजु पैसा लानुहुन्छ भोलि लानुहुन्छ? हजुर हजुर
अन्त आउनुहोस् न तपाईँले भेट्नुहुन्छ भनेर भन्नुभयो।
ए हो नि, मिटिङ थाहा छ।
सायद उहाँलाई थाहा भएन कि तपाईँको नम्बर दिइराख्नु म तपाईँलाई कल गर्छु।
मेरो 947
947 ए सरी 9 947 41
41 41 013
013।
84।
यो चाहिँ प्रायोरिटी दिनुहोस् भनेर।
तपाईँहरूले एउटा त्यो अन्त जोइन एउटा सबैकोबाट लेखेर क्या त्यो चाहिँ दिइराख्नुहोस् हो।
हजुर हजुर
आज त त्यो मिटिङ छ आज खरसाङमा कि,
हजुर
अन्त त्यहाँ गएको छ।
त्यो
हामीले चाहिँ लेखेको छौँ तपाईँको यो चाहिँ तपाईँको गार्डनले पठाएको तपाईँको, यो चाहिँ तपाईँको हाम्रो प्रकाश समाजहरूले पठाएको यो तपाईँको।
हजुर हजुर, यो चाहिँ त यो यस्तो छ कि तपाईँको एसटी इन्जिनियर गरेर लेखेको छ हो।
हजुर
यो खासमा अब डिभिजनल म्यानेजर गरेर क्या,
यसमा चाहिँ हजुर
यो नि डिभिजनल म्यानेजर। अब यो त यही भन् अब जुन चाहिँ छ हुनु चाहिँ अब त्यो ऋषिहाटको डिभिजनमा छ ठुलो लाइन जुन चाहिँ छ नि, त्यहाँ अब डिभिजनल म्यानेजर रेफर गरेर लेख्यो भने चाहिँ राम्रो हुन्छ कि।
हजुर हजुर यसमा चाहिँ मैले डिभिजनल म्यानेजर गरिदिएको छु।
डिभिजनल म्यानेजर उहाँले सबै गरेर कि यसमा यो गरेको रहेछ, यो कि डिभिजनल म्यानेजर भनेर कि अलिक उस गरिकन
बगानले चाहिँ यही गरेर लेखेको छ नि। हजुर यसलाई त यसलाई चट्ट काटेर ल्याइदिनुहुन्छ माथि
हुन्छ।
डिभिजनल इन्जिनियर गरेको divisional manager, divisional manager.
divisional manager यो चाहिँ अब बस्यो। रिसिभ कपी पनि ल्याउनु भएको छ, त्यो गरेर यहाँ दिइराख्नुहोस् न यो कि सुन्नुभयो।
हजुर हजुर त्यसो यो बढाइहाल्नुहोस्। हजुर
यो एउटा कपी चाहिँ त्यहाँ उस गऱ्यो, अन्त एउटा चाहिँ रिसिभ गराएर क्या यहीँ रिसिभ गरिदिन्छ।
हजुर
के भन्छ अरू तपाईँहरूको?
हाम्रो चाहिँ त्यो पुरानो इन्सुलेटरहरूमा पहिला, अहिले नयाँ लाइन हाल्यो, अब त्यसमा 11,000 केबी होला।
हजुर
हजुर, त्यसको अब पहिला चाहिँ हाम्रो कम्तीको थियो 6,000। अब इन्सुलेटरहरू फुट्छ घरि तार, अब एकैचोटि हेभी पावर दिँदाखेरि चाहिँ अब पुरानै तार, अब लोड पनि अब अहिले त्यसबाटै गाउँमा पनि त्यहीँबाट परेको छ।
हजुर
पहिला त हाम्रो फ्याक्ट्री मात्रै थियो, अन्त इन्सुलेटरहरू फुट्यो त अर्थ फल्ट के के, अब लाइन गइसकेपछि चाहिँ अब 2 दिन 3 दिन चाहिँ पुरा डिस्टर्ब।
हजुर अच्छा,
अब कसलाई अब अर्जी चढाउनु भन्ने हेतुले चाहिँ अब आजको दिनमा चाहिँ है हामी यहाँनिर।
त्यही त आज त उस थियो हो तपाईँको त्यो एप्लिकेसन चाहिँ दिइराख्नुहोस् हो।
हजुर
अन्त आएर एकखेप म पनि बात गरिदिन्छु है।
हजुर
अन्त स्पेसली अब आएर तपाईँहरू कहिले यहाँ हुन्छ, अब डिभिजनमा उहाँ हुन्छ त डिटेकहरू बोलाएर आज सब मिटिङमा गएको छ खासमा। त्यो यही रिगार्डिङ यो लाइनकै विषय लिएर गएको छ कि त्यो तल चिफ इन्जिनियर मिटिङ चाहिँ खरसाङमा छ कि उनीहरू सब त्यो इन्जिनियर पार्टीहरू सब त्यहीँ गएको छ, सबै सप्लाईदेखि लिएर त्यहीँ गएको छ।
हजुर हजुर
त्यो सेफ्टी मेजर लिएर प्लस के अब राम्रो एकतिर अब कन्भे पनि हुन्छ होइन।
हजुर हुन्छ हुन्छ।
कि यो उसलाई उस के गर्यो कि उनीहरूको त बिजनेसम्यान हो होइन, त्यसो गर्दाखेरि सब अलिकति अन्त यसो त्यो कुराहरू चाहिँ तल कन्भे गरेर अब कसरी कतिवटा चिजहरू मेटेरियल्सहरू चाहियो नि त तपाईँ रेक्टिफिकेसनको लागि गरेर चाहिँ अब त्यसो गरेर क्या एउटा एक।
आजको यस कार्यक्रम जुन चाहिँ ऋषिहाटबाट हामी हेपपी भेलली पावर स्टेसनसम्म जानको निम्ति र भेहिकलको एरेन्जमेन्ट हाम्रा ऋषिहाट चियाबारीका सुपरिन्टेन्डेन्ट साहब सम्माननीय श्री राजीव कुमार साहबले हामीलाई भेहिकल एरेन्जमेन्ट गरिदिनु भएकोमा उहाँलाई हामी जनकल्याण समाज साथै ऋषिहाटका सम्पूर्ण समाज साथै जनता जनार्दनको पक्षबाट हामी उहाँलाई धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ। धन्यवाद।
लाइनहरू।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।